नमस्कार, प्राइम समाचारमा स्वागत छ। म विभु श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेकपा एमाले सचिवालयमै ओली विरुद्ध नेतृत्व हस्तान्तरणको दबाव तीव्र। अधिकांश पदाधिकारी परिवर्तनको पक्षमा। सचिवालयमा रक्षात्मक बनेका ओली प्रतिवाद गर्ने तयारीमा। पोखरा महानगरले चलायो फिर्के खोला अतिक्रमण हटाउन 3 ठाउँबाट एकसाथ डोजर। उच्च अदालतको आदेशपछि करिडोर निर्माणका लागि खोला घरभित्रका संरचना हटाउन सुरु। 79औं कान्स फिल्म फेस्टिभलमा नेपाली चलचित्र एलिफेन्ट्स इन the फगले रच्यो इतिहास। जुरी प्राइज जित्दै नेपाली कथालाई विश्व मञ्चमा ठूलो सम्मान हासिल। अमेरिकाको व्हाइट हाउस नजिक गोली चल्दा 2 जना घाइते। सुरक्षा सतर्कता उच्च बनाइयो। राष्ट्रपति ट्रम्प सुरक्षित, पत्रकारलाई सुरक्षित स्थानमा सारियो। र काभा महिला भलिबलमा आज नेपाल र माल्दिभ्स भिड्दै माल्दिभ्स विरुद्ध जित निकाल्दै सेमिफाइनल यात्रा सुनिश्चित गर्ने लक्ष्यमा नेपाल। समाचार अब विस्तारमा। पोखरा महानगरपालिकाले फिर्के खोलाको खोला घरभित्र बनेका संरचना हटाउन आइतबार बिहान 10 बजेदेखि 3 ठाउँबाट एकसाथ डोजर चलाएको छ। महानगरले खोला घर अतिक्रमण हटाएर करिडोर निर्माण अभियान सुरु गरेको हो। मेयर धनराज आचार्य र सम्बन्धित वडा अध्यक्षको नेतृत्वमा वडा नम्बर 2 र 18 को सिमाना अधेरी कुना, वडा नम्बर 4 र 5 को सिमाना फिर्के पुल बुढानीलकण्ठ मन्दिर तथा वडा नम्बर 7 र 8 को सिमाना 0 किलोमिटरबाट डोजर परिचालन गरिएको हो। 2080 असारमा गरिएको नाप जाँच प्रतिवेदन अनुसार फिर्के खोलाको खोला घरभित्र 160वटा संरचना परेका छन्। तीमध्ये सरकारी कार्यालय, समाज घर तथा निजी घर समेत छन्। महानगरले जेठ 3 गतेभित्र स्थायी तथा अस्थायी संरचना आफै हटाउन सूचना जारी गरेको थियो। उच्च अदालत पोखराले महानगरको अतिक्रमण हटाउने निर्णयलाई सदर गरेपछि संरचना हटाउने कानुनी बाटो खुलेको हो। यसअघि केही स्थानीय फोटोग्राफर सङ्घ र लायन्स क्लबले आफ्ना संरचना आफै हटाइसकेका छन्। नेकपा एमाले भित्र नेतृत्व हस्तान्तरणको बहस तीव्र बन्दै गएको छ। अध्यक्ष केपी शर्मा ओली निवास गुन्डुमा शुक्रबारदेखि जारी सचिवालय बैठकमा अधिकांश पदाधिकारीले अध्यक्ष ओलीलाई मार्ग प्रशस्त गर्न सुझाव दिएपछि पार्टीभित्रको शक्ति सन्तुलन स्पष्ट रूपमा ओली विरुद्ध देखिएको छ। तर नेतृत्व छाड्नुपर्ने मागलाई अस्वीकार गर्दै ओलीले प्रतिवाद गर्ने तयारी गरेका छन्।
सचिवालय बैठक मूलत नेतृत्वको वरीयता क्रम, कार्य विभाजन र आगामी स्थानीय तह निर्वाचनको तयारीबारे छलफल गर्न बोलाइएको थियो। तर बैठकको केन्द्र अध्यक्ष केपी शर्मा ओलीको बहिर्गमनको विषय बन्न पुगेको छ। हालसम्म बैठकमा महासचिव शङ्कर पोखरेल सहित 9 जना पदाधिकारीले आफ्नो धारणा राखिसकेका छन्। उपसचिव लेखराज भट्टका अनुसार महासचिव, 3 उपमहासचिव र 5 सचिवले धारणा राखेका हुन्। अब शेरधन राई, भानुभक्त ढकाल, राजन भट्टराई र खगराज अधिकारीले बोल्न बाँकी छ। बैठक आज पनि बसिरहेको छ र बैठकको पहिलो दिन 5 उपाध्यक्ष मध्ये रामबहादुर थापा बादल बाहेक अन्य 4 उपाध्यक्षले पार्टीको वर्तमान संकटको जिम्मेवारी लिँदै अध्यक्ष ओलीले मार्ग प्रशस्त गर्नुपर्ने धारणा राखेका थिए। शनिबारको बैठकमा महासचिव शङ्कर पोखरेलले पनि पार्टीलाई यही शैलीमा अघि बढाउन नसकिने भन्दै समीक्षा, पुनर्संरचना र कार्यकर्तामा नयाँ ऊर्जा आवश्यकता रहेको बताएका थिए। पार्टीभित्र अध्यक्ष ओलीका निकट मानिएका उपाध्यक्ष विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ, महासचिव शङ्कर पोखरेल, सचिव पद्मा अर्याल र डाक्टर राजन भट्टराई समेत नेतृत्व परिवर्तनको पक्षमा देखिएपछि सचिवालयमा ओली कमजोर बनेको विश्लेषण भइरहेको छ। हालसम्म बोलेका 14 पदाधिकारी मध्ये उपाध्यक्ष बादल र सचिव महेश बस्नेत बाहेक अधिकांश नेताले पार्टी यथास्थितिमा चल्न नसक्ने भन्दै नयाँ ढंगले अघि बढाउनुपर्ने धारणा राखेका छन्। उपमहासचिव लेखराज भट्ट भने बहुमतको निर्णय मान्ने लाइनमा देखिएका छन्। बैठकमा ओली विरुद्ध एकमत जस्तो देखिएको विषयमा भट्टले भने खुलेर जानकारी दिन चाहेका छैनन्। उपमहासचिव भट्टले शुक्रबारको बैठकमा भएका छलफल अतिरञ्जित ढंगले बाहिर आएको भन्दै बैठकमा हुने छलफल र बहसलाई स्वाभाविक रूपमा लिनुपर्ने बताए। बैठकमा कुनै नेताले पनि तत्काल अध्यक्षको राजीनामाको माग नगरेको, बरु अध्यक्षकै नेतृत्वमा समस्या समाधान गर्दै पार्टीलाई अघि बढाउनु पर्नेमा जोड दिएको भट्टको दावी छ।
बीचबीचमा अध्यक्षले यसो बैठकलाई दिशानिर्देशन पनि गर्नुभएको थियो, यसरी जाँदा ठिक होला, यसरी राख्दा ठिक होला भन्ने पोजिटिभली राख्नु भएको थियो। र अब हिजो कैयौँ बैठकमा भएका चिजहरू अलि अतिरञ्जित पाराले बाहिर आएका छन्। मलाई के लाग्छ भने म जुन स्कुलिङबाट आएको छु, हरेक चिजहरू बैठकमा गरिने कुरा ती के हुन्छन् भने त्यहाँभित्र विभिन्न प्रवृत्तिहरू आउँछन् र ती प्रवृत्तिमा बोल्ने भन्ने लागेका विषयवस्तु हुन्छन्। तर त्यसलाई चाहिँ हामीले जे पार्टीको मुख्य लाइन हो त्यो लाइन बाहेक बाहिर बोल्नुहुन्न भन्ने लाग्छ मलाई। आफूलाई लागेका विषयवस्तु, नेतृत्वको कमी कमजोरीहरू यो थियो भन्ने कुरो राख्यो होला उसले, र त्यो राख्ने कुरो पनि हुन्छ। पार्टीभित्र जब बैठक हुन्छन् र त्यसको नेगेटिभ पोजिटिभ सबै कुरो राख्ने हुन्छ, आफ्ना अनुभूतिहरू राख्ने कुरा हुन्छन्। र मलाई लाग्छ हिजो त्यस्तो नेतृत्वलाई राजीनामा गरिहाल्नुपर्छ।
यता अध्यक्ष ओली भने आफू विरुद्ध भइरहेको बहसलाई पार्टीलाई संकटमा पार्ने प्रयासका रूपमा व्याख्या गरिरहेका छन्। बैठकमा बीचबीचमा हस्तक्षेप गर्दै उनले पार्टी चौतर्फी आक्रमणमा परेको बेला नेतृत्वमाथि दबाव सृजना गरिएको टिप्पणी गरेका छन्। ओलीले सचिवालयमा आफू अल्पमतमा परे पनि केन्द्रीय कमिटिमा अझै आफ्नो बहुमत रहेको दावी गर्दै आएका छन्। त्यसैले सचिवालय बैठकलाई केन्द्रीय कमिटी बैठकतर्फ मोड्ने रणनीतिमा उनी देखिएको बताइन्छ। आजको बैठकमा अध्यक्ष ओलीले आइतबार आफू विरुद्ध उठेका सबै प्रश्नको जवाफ दिनेछन्। उनले निर्वाचन परिणाम, पार्टी संकट र नेतृत्वमाथि उठेका प्रश्नमा अन्य नेताहरूको भूमिकाबारे पनि प्रश्न उठाउने तयारी गरेका छन्। महासचिव शङ्कर पोखरेलले बैठकमा प्रस्तुत गरेको कार्य विभाजन, स्थानीय तह निर्वाचन योजना तथा अन्य एजेन्डा अहिले ओझेलमा परेका छन्। अधिकांश पदाधिकारी अध्यक्षको बहिर्गमनको विषय टुङ्गो नलागी अन्य एजेन्डामा प्रवेश गर्न नहुने अडानमा छन्। गत मङ्सिरमा आफैले अघि सारेका पदाधिकारीहरू नै अहिले नेतृत्व हस्तान्तरणको पक्षमा खुलेपछि अध्यक्ष ओली थप असहज बनेका छन्। एमाले भित्र अब सचिवालयको बहस केन्द्रीय कमिटिसम्म पुग्ने र त्यसैले पार्टीको भावी नेतृत्वबारे निर्णायक प्रभाव पार्ने अनुमान गरिएको छ। एमाले सचिवालय बैठकको पछिल्लो अवस्थाले पार्टीभित्र नेतृत्व परिवर्तनको बहस अब सामान्य असन्तुष्टि मात्रै नभई संगठित दबावमा रूपान्तरण भएको संकेत दिएको छ। 11औं महाधिवेशनबाट शक्तिशाली बनेका अध्यक्ष ओली अहिले आफ्नै सचिवालयमा स्पष्ट रूपमा रक्षात्मक अवस्थामा पुगेका देखिन्छन्। अबको मुख्य प्रश्न भनेको ओलीले यो दबावलाई कसरी व्यवस्थापन गर्छन् भन्ने हो। सचिवालयमा कमजोर देखिए पनि उनले केन्द्रीय कमिटिमा आफ्नो प्रभाव अझै कायम रहेको विश्वास राखेका छन्। त्यसैले बहसलाई केन्द्रीय कमिटिमा लैजाने रणनीति अपनाउने सम्भावना बलियो छ। आजको बैठकपछि कार्य विभाजन, निर्वाचन समीक्षा, संविधान संशोधन, कार्यदल गठन र केन्द्रीय कमिटी बैठक आह्वान जस्ता औपचारिक निर्णय हुन सक्छन्। तर वास्तविक राजनैतिक निष्कर्ष भने एमाले भित्र नेतृत्व हस्तान्तरणको बहस औपचारिक रूपमा सुरु भइसकेको र ओली पहिलो पटक आफ्नो पार्टी संरचनाभित्र गम्भीर चुनौतीमा परेको अवस्था हो।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेश सभाको बैठक आज बस्दैछ। आज दिउँसो 1 बजे लुम्बिनी प्रदेशसभाको 8औं अधिवेशन अन्तर्गत 5औं बैठक बस्न लागेको हो। प्रदेशसभा सचिवालयले सार्वजनिक गरेको सम्भावित कार्यसूची अनुसार बैठकमा प्रदेशसभा सदस्यहरूले समसामयिक विषयमा आफ्ना धारणा राख्ने कार्यसूची तय गरिएको छ। त्यसपछि आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्कीले विनियोजन विधेयक 2083 का सिद्धान्त र प्राथमिकतामाथिको छलफलका क्रममा प्रदेशसभा सदस्यहरूले उठाएका प्रश्नहरूको जवाफ दिने कार्यसूची रहेको प्रदेशसभा सचिवालयले जनाएको छ। अविरल वर्षापछि खसेको पहिरोले घर बगाउँदा पाँचथरको याङबरक गाउँपालिका 1 का 4 परिवार विस्थापित भएका छन्। पहिरोले घर जोखिममा पारेपछि एक परिवारलाई सुरक्षित स्थानमा सारिएको छ। पहिरोले घर बगाएपछि याङबारक 1 लम्बा खोलाका मोहनलाल खवास र कबीर खवास तथा कोप्चेका गंगा प्रसाद बेघाको परिवार विस्थापित भएको हो। मोहनलाल र कबीरको परिवारका 7 जना आफन्त शान्ता खवासको घरमा बसेका छन्। गंगा प्रसादको 6 जनाको परिवार उनका दाजु दुर्गा बेघाको घरमा बसेको छ। सोही स्थानका भगीमान बेघाको घर पहिरोले उच्च जोखिममा पारेपछि सो परिवारका 6 जना विस्थापित भएका जिल्ला प्रहरी कार्यालयले जनाएको छ।
बाढी पहिरोका कारण कोप्चे टोलका बालानन्द बेघा र मैतराज बेघा, चामलिङ डाँडाका रविन राई, रामकुमार राई, रणबहादुर राई, मनकुमारी गुरुङ र डम्बर बहादुर गुरुङ, एक राते टोलका रत्नमान राई, लच्छुमान राई, राजेश राई, कमल बहादुर राई र शेरबहादुर राई तथा खोला घारी मगर डाँडा टोलका याम मगर, पूर्णकुमार मगर र सुजन मगरको घर जोखिममा छ। बाढीले लामिटारबाट चामलिङ डाँडा जोड्ने झोलुङ्गे पुल र याङबरक 2 दोभाने स्थित झोलुङ्गे पुलमा क्षति पुर्याएको छ। बाढीले निर्माणाधीन दुई सडकका पुल बगाएको छ। पुष्पलाल मध्य पहाडी राजमार्ग अन्तर्गत पाँचथरको याङबरक गाउँपालिका 2 दोभानेमा मेवा खोलामा निर्माणाधीन 41 फिट लामो सडक पुल बाढीले बगाएको हो। निर्माणाधीन पुलका साथै सडक र डाइभर्सन समेत बगाएका कारण यातायात पूर्ण रूपमा अवरुद्ध रहेको प्रहरीले जनाएको छ। त्यसैगरी तमोर करिडोर सडक अन्तर्गत पाँचथरको हिलिहाङ गाउँपालिका र ताप्लेजुङको आठराई त्रिवेणी गाउँपालिकाको सीमा स्थित तमोर नदीमा निर्माणाधीन लिम्बुनी पुलका संरचना समेत बाढीले बगाएको छ। याक थुहाङ निर्माण सेवा प्रणालीले निर्माण गरिरहेको उक्त पुलका 350 ton steel truss, oxygen gas cylinder, electric gun, फलामे pipe लगायत सामग्री बगाएको प्रहरी नायब उपरीक्षक कर्णले बताए। पहिरो झरेपछि पुष्पलाल मध्य पहाडी राजमार्ग ओयाम बजार र रिजाल भिर खण्ड पूर्ण रूपमा अवरुद्ध भएको छ। बाढी र पहिरोले याङबरक 2 मेवा खोलामा रहेको हरिरिदुलय मेवा खोला जलविद्युत आयोजनामा क्षति पुर्याएको छ। पाँचथर ताप्लेजुङ सीमामा अवस्थित इवा खोलामा रहेको इवा खोला जलविद्युत आयोजनाको बाँध क्षेत्रका पर्खालमा क्षति पुगेको छ। यस्तै पाँचथर ताप्लेजुङ सीमामा अवस्थित काबेली खोला रहेको अरुण काबेली जलविद्युत आयोजनामा समेत क्षति पुगेको छ। यस्तै याङबरुक 4 सिगेवामा स्थानीय लालबहादुर माबो, लक्ष्मण माबो, योगेन्द्र माबो र छविलाल पोखरेलको अलैँची बगान तथा खेतीयोग्य जमिनमा बाढी पसेर क्षति पुगेको छ। बाढी र पहिरोले टीका रामे, डल्ले ढुङ्गा र सिगेवा खानेपानी योजना, बाराङ सिँचाइ योजना र मेची पहाडी खानेपानी योजनामा समेत क्षति पुर्याएको प्रहरी नायब उपरीक्षक कर्णले जानकारी दिए। विश्व प्रतिष्ठित फिल्म महोत्सव कान्समा नेपाली फिल्म एलिफेन्ट्स इन the फगले जुरी प्राइज जितेको छ। फ्रान्समा भएको 79औं कान्स फिल्म फेस्टिभलमा यो फिल्मले दोस्रो महत्त्वपूर्ण विधा अन सर्टेन रिगार्डतर्फ क्लोजिङ सेरेमनीमा यो अवार्ड जितेको हो। अविनाश विक्रम शाह निर्देशित चलचित्र एलिफेन्ट्स इन the फग नेपालको एक गाउँमा बसोबास गर्ने लैङ्गिक अल्पसंख्यक समुदायले गरेको सङ्घर्षको कथामा आधारित छ। फिल्ममा पुष्पा थिङ, दीपिका यादव, जस्मिन विश्वकर्मा, शान्ति गिरी, गौरी मल्ल, माओत्से गुरुङ, सञ्जय गुप्ता दुरा, महिमा नवबाग र आकांक्षा कार्की लगायतको अभिनय छ। कान्समा छानिएको फिल्म फिचर चलचित्र यो नै पहिलो हो। यसअघि शाहले नै निर्देशन गरेको सर्ट फिल्म लोरीले कान्सको 75औं संस्करणमा स्पेशल मेन्सन अवार्ड जितेको थियो। सीमित स्रोत, कठिन सङ्घर्ष र स्थानीय कथाभूमिबाट बनेको नेपाली फिल्मले कान्स जस्तो विश्वकै प्रतिष्ठित मञ्चमा सम्मान पाउनु महत्त्वपूर्ण क्षण रहेको भन्दै प्रशंसा भइरहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प इरान विरुद्ध पुनः आक्रमणको तयारीमा रहेको रिपोर्ट सार्वजनिक भएको छ। इरानसँगको शान्ति वार्ताबाट ठोस परिणाम ननिस्किए अमेरिकाले ठूलो सैन्य कदम चाल्न सक्ने संकेत देखिएको अमेरिकी सञ्चार माध्यम एक्सियोसले जनाएको छ। रिपोर्ट अनुसार ट्रम्पले शुक्रबार वरिष्ठ राष्ट्रिय सुरक्षा टोलीसँग उच्च स्तरीय बैठक गरेका छन्। उक्त बैठकमा इरान विरुद्धको सम्भावित युद्ध रणनीतिबारे सघन छलफल गरिएको थियो। अर्कोतर्फ पाकिस्तानका सेना प्रमुख असीम मुनिर तेहरान पुगेका छन्। एक कतारी प्रतिनिधिमण्डल पनि अन्तिम समयमा सम्भावित सम्झौता गराउने प्रयासमा सक्रिय छ। रिपोर्ट अनुसार अमेरिकी अधिकारीहरूले वार्तामा सफलता नमिल्ने अवस्थामा ट्रम्प सैन्य आक्रमण गर्ने विकल्पमाथि गम्भीर रूपमा विचार गरिरहेको पुष्टि गरेका छन्। मुनिरले शनिबार इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्सका कमान्डर जेनरल अहमद वाहिदीसँग भेटघाट गर्न सक्ने बताइएको छ। जेनरल वाहिदीलाई इरानको सुरक्षा तथा रणनीतिक नीति निर्माणमा प्रभावशाली व्यक्तित्व मानिन्छ। कूटनीतिक प्रयाससँग जोडिएका एक अमेरिकी अधिकारीले हालको वार्तालाई निकै झन्झटिलो र कठिन रहेको बताएका छन्। उनका अनुसार हरेक दिन विभिन्न मस्यौदाहरूको आदान प्रदान भइरहेको भए पनि हालसम्म कुनै उल्लेखनीय प्रगति देखिएको छैन। शुक्रबार व्हाइट हाउसमा भएको उच्चस्तरीय बैठकमा उपराष्ट्रपति जेडी भान्स, रक्षामन्त्री Pete Hegseth, CIA निर्देशक जोन याटक्लिफ तथा व्हाइट हाउसकी chief of staff Susie Wiles सहभागी थिए। अर्कोतर्फ स्विडेनमा आयोजित नेटोका विदेश मन्त्रीहरूको बैठकका क्रममा अमेरिकी विदेश मन्त्री मार्को रुबियोले इरानसँगको वार्तामा केही सामान्य प्रगति भएको बताएका छन्। काठमाडौँमा जारी काभा महिला भलिबल च्याम्पियनसिप अन्तर्गत समूह ए को आफ्नो तेस्रो तथा अन्तिम खेलमा नेपालले आज मल्दिभ्ससँग खेल्दैछ। नेपाल र मल्दिभ्स बीचको खेल त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा साँझ 5 बजे सुरु हुनेछ। नेपालले यसअघि दुई खेल खेल्दा एकमा जित र एकमा हारको नतिजा निकालेको थियो। नेपाल दुई खेलबाट 4 अङ्कसहित समूह बी को दोस्रो स्थानमा छ। यसअघिका दुवै खेलमा पराजित मल्दिभ्स समूह चरणबाट बाहिरिसकेको छ। तुलनात्मक रूपमा कमजोर टोली मल्दिभ्सलाई हराएर सेमिफाइनल पुग्ने नेपालको लक्ष्य छ। नेपालका पहिलो खेलमा चिरपरिचित प्रतिद्वन्द्वी भारतसँग 5 सेटको प्रतिस्पर्धात्मक खेलमा पराजित भएको थियो, तर दोस्रो खेलमा किर्गिस्तानलाई सोझो सेटमा हराएपछि नेपालको सेमिफाइनल पुग्ने सम्भावना बलियो बनेको हो। यस समूहमा भारत 5 अङ्कसहित शीर्ष स्थानमा छ भने किर्गिस्तान 3 अङ्कसहित तेस्रो स्थानमा छ। मल्दिभ्सलाई सोझो सेटमा पराजित गरेमा नेपालको 7 अङ्क हुनेछ र सेमिफाइनल पुग्न यस समूहको अर्को खेलको नतिजा कुर्नुपर्ने छैन। नयाँ कप्तान निरुता ठगुन्नाको नेतृत्वमा रहेको नेपाली टोलीमा यसपटक युवा खेलाडीको बाहुल्य छ। टोलीमा 6 नयाँ खेलाडी समावेश भएकोमा 5 खेलाडीले राष्ट्रिय टिममा डेब्यू गरिसकेका छन्। आजै मध्याह्न 12 बजेबाट समूह बीमा रहेको इरान र श्रीलङ्का बीचको खेल सुरु भएको छ भने 2:30 बजे काजाकिस्तान र बङ्गलादेश बीचको खेल हुनेछ। नेपाल र मल्दिभ्स बीचको खेल त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको कबड हलमा हुनुपर्ने भनिएकोमा अन्यथा भएकोमा सच्याइएको छ। खेलकुद प्रसङ्गसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेकपा एमाले सचिवालयमै ओली विरुद्ध नेतृत्व हस्तान्तरणको दबाव तीव्र। अधिकांश पदाधिकारी परिवर्तनको पक्षमा। सचिवालयमा रक्षात्मक बनेका ओली प्रतिवाद गर्ने तयारीमा। पोखरा महानगरले चलायो फिर्के खोला अतिक्रमण हटाउन 3 ठाउँबाट एकसाथ डोजर। उच्च अदालतको आदेशपछि करिडोर निर्माणका लागि खोला घरभित्रका संरचना हटाउन सुरु। 79औं कान्स फिल्म फेस्टिभलमा नेपाली चलचित्र एलिफेन्ट्स इन the फगले रच्यो इतिहास। जुरी प्राइज जित्दै नेपाली कथालाई विश्व मञ्चमा ठूलो सम्मान हासिल। अमेरिकाको व्हाइट हाउस नजिक गोली चल्दा 2 जना घाइते। सुरक्षा सतर्कता उच्च बनाइयो। राष्ट्रपति ट्रम्प सुरक्षित, पत्रकारलाई सुरक्षित स्थानमा सारियो। र काभा महिला भलिबलमा आज नेपाल र मल्दिभ्स भिड्दै मल्दिभ्स विरुद्ध जित निकाल्दै सेमिफाइनल यात्रा सुनिश्चित गर्ने लक्ष्यमा नेपाल। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।